हेलो साथीहरू, हामी चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ एक्जाम प्रिपरेसन क्लासमा छौँ। अस्तिसम्म हामीले रेसियो एनालिसिसको चाहिँ सोलुसन गरेका थियौँ हैन। कसरी चाहिँ एक्जाममा चाहिँ तपाईँले क्र्याक गर्ने क्वेसनलाई कसरी चाहिँ how to maximize marks obtain in your final exam भन्ने टपिकमै थियौँ हामी। इजिली वेले मैले तपाईँहरूलाई त्यहाँ भनेका थिएँ हैन केही कुराहरू। अब आज चाहिँ म तपाईँहरूलाई कस्ट अफ क्यापिटलको TU 2081 मा आएको सोलुसन गर्न गएर छु साथीहरू। यो एकदमै सजिलो क्वेसन हो, खास त्यस्तो गाह्रो केही पनि छैन। तपाईसँग ओल्ड is gold छ भने, ओल्ड is gold new छ भने पेज नम्बर 117 TU 2081 sure आउने च्याप्टर हो है यो। फेरि क्वेसन नम्बर 15 10 मार्क्समा आएको क्वेसन हामी सोलुसन गर्न गइरहेको छौँ साथीहरू है। तपाईँलाई हामी यहाँनिर स्क्रिनमा पनि देखाइहाल्छु, क्वेसन हेर्नु होला है त। Lumbini Hotel has the following capital structure. हेर्नुहोस् त, क्यापिटल स्ट्रक्चर भन्यो which is considered to be optimal अरे। कस्ट अफ क्यापिटलको मेन अब्जेक्टिभ भनेकै अप्टिमल क्यापिटल स्ट्रक्चरबाट कसरी चाहिँ हामीले फन्ड ल्यायौँ भने, हेर्नुहोस् है, अप्टिमल क्यापिटल स्ट्रक्चर भन्ने बित्तिकै हाम्रो maximize the profit and minimize the total cost of the company भन्ने अब्जेक्टिभ हो है। हामीले कुनै पनि कम्पनीको कस्ट कसरी मिनिमाइज गर्ने र कसरी चाहिँ हामीले इन्कम अथवा प्रफिट म्याक्सिमाइजेसन गर्ने भन्ने कुरा हुन्छ। उसले क्यापिटल स्ट्रक्चर भन्यो र त्यो सँगै अमाउन्टहरू दियो भने त्यहाँबाट हामीले वेट क्यालकुलेसन गर्नुपर्छ। क्यापिटल स्ट्रक्चर भन्यो, त्यो सँगै पर्सेन्टेजहरू दियो भने दिएका पर्सेन्टेजहरू वेट हुन्छन् साथीहरू। हेर्नुहोस् त, following capital structure which is considered to be optimal. डेप्ट भनेको उसले लोन अथवा डेबिन्चरबाट 40% ल्याएको रहेछ, प्रिफर्ड स्टकबाट 10% ल्याएको रहेछ, कमन स्टकबाट अथवा कमन इक्विटीबाट 50% गरेर 100% ल्याएको। जहिले पनि 100% हुन्छ है। 40 10 50 50 त्यो मिलाएर 100 भयो, त्यहाँ जोडेर राखिराख्नु पर्दैन, त्यसले जोडेर दिएकै छ। अनि फेरि हेर्नुहोस् त तल, Lumbini's current dividend per share 30 अरे। यसमा पनि हामीले डिभिडेन्ड चिन्न जान्नुपर्छ साथीहरू। हेर्नुहोस् है, करेन्ट डिभिडेन्ड पर सेयर भनेर करेन्ट भनेको छ, that is D0 30 दियो। जहिले पनि यसरी दिएको डिभिडेन्ड भनेको कमन स्टकको मात्र हुन्छ। फेरि investors expect future earning and dividend to grow at constant rate 5% per year for ever. सधैँभरि त्यो डिभिडेन्ड चाहिँ 5%ले चाहिँ कन्सटेन्टली ग्रो हुन्छ भनेछ। फेरि the company's stock currently sells for 300 अरे। त्यो कम्पनीको चाहिँ जुन कमन स्टक छ त्यो चाहिँ मार्केटमा सेलिङ कतिमा भइरहेको छ अरे साथीहरू, 300 पर सेयरमा। अनि अर्को फेरि हेर्नुहोस् त, new common stock can be sold 250 per share. दुईटा हुन्छ है कमन स्टक, एउटा इन्टर्नल हुन्छ, अर्को एक्सटर्नल हुन्छ। इन्टर्नल भनेको रिटेन अर्निङ, रिटेन अर्निङ चाहिँ 300 त्यो प्राइसमा भइरहेको छ P0। Newly common stock भनेको नेट प्रोसिडको चाहिँ कति भइरहेको छ, न्यू इस्यु भएको चाहिँ 250मा भइरहेको छ। यसपछि हामीलाई प्रिफर्ड स्टकको इन्फर्मेसन दियो। हेर्नुहोस् त, preferred stock can be sold with a dividend 12 to be public at price 92 per share. जुन प्रिफरेन्स डिभिडेन्ड हुन्छ, प्रिफरेन्स सेयर, त्यसको चाहिँ प्रिफरेन्स डिभिडेन्ड सोल्ड गर्दाखेरि चाहिँ 12 रुपियाँ पाउँछन् रे जसले त्यो प्रिफरेन्स सेयर किनेको हुन्छ। अब प्रिफरेन्स सेयरसँगै जोडिएको डिभिडेन्ड भने त प्रिफरेन्स डिभिडेन्ड हो, 12 रुपियाँ। पब्लिकलाई बेच्दाखेरि चाहिँ नेट प्रोसिड 92 पर सेयर पाउँछन् भनेको छ। अनि फेरि तल के भन्यो हेर्नुहोस् त, डेप्ट can be sold at an interest rate 10%। तपाईँलाई डेप्टको इन्फर्मेसनमा इन्ट्रेस्ट रेट, कुपन रेट भन्यो भने त्यो cost of debt before tax KD हुन्छ, त्यो चाहिँ 10% रहेछ। Assuming the applicable tax rate 30%, अनि ट्याक्स रेट चाहिँ 30% भए ए नम्बरमा के भन्छ, calculate the cost of debt, cost of preferred stock, cost of internal and external equity भन्यो। अनि बी नम्बरमा calculate the weighted average cost of capital assuming equity required is the fulfil from the retained earning only. अब हामीलाई त्यो बी नम्बरमा चाहिँ डब्लुएसिसी सोधेको। यसरी गर्दाखेरि अब तपाईँले पहिला सुरु गिभन सार्नुपर्छ साथीहरू। सोलुसन गर्दाखेरि सबैभन्दा पहिला हामी गिभन सार्छौँ। गिभन सार्दाखेरि वेट लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। मैले वेटबाटै सुरु गरेँ ल। वेट अफ डेप्ट यो पछि लेखे पनि हुन्छ, मैले सुरुमै लेखिदिएँ। वेट अफ डेप्ट WD कति छ साथीहरू?
40% भने त्यो भनेको 0.4 डेसिमलमा राख्नुपर्छ है वेट जहिले पनि। अनि वेट अफ प्रिफर्ड स्टक यहाँ नलेखे पनि हुन्थ्यो भनेको थिएँ, मैले लेखिरहेको छु। वेट अफ प्रिफर्ड स्टक, यसलाई हामी weight of preferred stock PS भन्छौँ, यो 0.10। त्यसपछि वेट अफ कमन स्टक अथवा equity, common equity, weight of common stock WC लेखेँ मैले यहाँनिर, यो 0.5। वेट जहिले पनि जोड्दाखेरि डेसिमलमा 1 हुन्छ, टोटल पर्सेन्टमा चाहिँ 100 हुने भयो है साथीहरू, त्यो लेखिराख्नु पर्दैन। अनि अब तपाईँलाई कमन स्टकको इन्फर्मेसन दियो सुरुमा। सर म सुरुमा कमन स्टकको इन्फर्मेसन दिएको छ, म चाहिँ डेप्टको लेख्छु भन्न पाइन्छ, डेप्टको लेखे पनि हुन्छ, केही फरक हुँदैन। कमन स्टकको इन्फर्मेसनमा हेर्नुहोस् त, करेन्ट डिभिडेन्ड भनेर दिएको छ साथीहरू, Current dividend per share that is D0, यो कति छ त 30। त्यसपछि हेर्नुहोस् त, investor expect to future earning and dividend to grow, that is always यसमा कन्स्ट्यान्ट ग्रोथ रेट हुन्छ है साथीहरू, constant growth rate, constant growth rate, यसलाई हामी जी भन्छौँ। यो कति छ 5% per year forever, that is constant growth rate forever. यसलाई राख्दाखेरि हामीले फर्मुलामा 0.05 राख्छौँ है, 100ले भाग गरेर राख्ने। धेरै स्टुडेन्ट साथीहरूले बिगार्ने भनेको हेर्नुहोस् है, 1देखि 9% लेख्न बिगार्छन् कि 1%देखि 1 to 9%। अब कतिपयले 9%लाई 0.9 लेखेको हुन्छ कि, सामान्य कुरा यो हेर्नुहोस् है। फेरि 9% भनेको 100ले भाग गऱ्यो भने त 0.09 हुन्छ नि त। अब 0.9 मात्र लेख्नु भयो भने त 90% भयो कि भएन? सानो कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ के। इक्जाममा तपाईँ कन्फ्युज हुनुभयो भने भाग गर्नुहोस् न, 9% डिभाइडेड 100 गर्नुहोस्, 0.09 आउँछ, 0.01, 0.02, 0.03, अब 10 आयो भने बल्ल 0.1 हुने भयो के है। यो कुरा सामान्य हो तर बिग्रिरहेको हुन्छ, अलिकता ध्यान दिनुपर्छ है साथीहरू यसमा। त्यसपछि हेर्नुहोस् त, the company's stock currently sell 300 अरे, current price of stock, current price of stock भनेको यसरी कमन स्टकको इन्फर्मेसन हो है साथीहरू, P0 300। अब न्युली कमन स्टकको प्राइस कति छ अरे, न्युली कमन स्टक प्राइस दुईटा हुन्छ कि, एउटा न्युली हुन्छ, एउटा इन्टर्नल भनेको रिटेन अर्निङ हुन्छ। यसलाई चाहिँ हामी एनपी भन्छौँ है, न्युलीलाई चाहिँ कमन स्टकको इन्फर्मेसनमा 250। यसपछि बल्ल हामीलाई फेरि अर्को के आयो, प्रिफर्ड स्टकको इन्फर्मेसन आयो, प्रिफर्ड स्टक। ल सबैको सारिसकेपछि अनि सोलुसनतिर लाग्दा एकदम इजी हुन्छ कि। प्रिफर्ड स्टकमा हेर्नुहोस् त, यसको डिभिडेन्ड भनेको छ। प्रिफर्ड स्टकमा दिएको डिभिडेन्ड भनेको के हुन्छ त, प्रिफरेन्स डिभिडेन्ड हुन्छ साथीहरू। यसलाई हामी सर्टकटमा पिडी भन्छौँ। कति छ त यो 12 रुपियाँ पर सेयर छ। अनि पब्लिकलाई बेच्दाखेरि सोल्ड प्राइस भन्यो, P0 लेखे पनि हुन्छ, एनपी लेखे पनि हुन्छ। Sold price of preferred stock, preferred stock उसले चाहिँ नेट प्रोसिड कति मात्रा पाउँछ अरे, P0 लेखे नि हुन्छ है साथीहरू, नझुकिनु होला, यसको केही फरक हुँदैन। 92 रुपिस, 92 पाउँछ पर सेयर। अनि यसपछि तपाईँलाई डेप्टको इन्फर्मेसन दियो, प्रिफर्ड स्टकमा यति नै हुन्छ है, डेप्टको इन्फर्मेसन दियो। प्रिफर्ड स्टक एउटा रिडिमेबल हुनसक्छ, अर्को इरिडिमेबल हुनसक्छ। रिडिमेबल हुनको लागि यहाँ काहीँ पनि एन छ त प्रिफर्ड स्टकमा? छैन, that is irredeemable preferred stock. अब डेप्ट पनि दुई प्रकारको हुन्छ, एउटा रिडिमेबल, अर्को इरिडिमेबल अथवा पर्पेचुअल डेप्ट हुन्छ। एन दियो भने रिडिमेबल, एन छैन भने इरिडिमेबल। यहाँ चाहिँ सिधै तपाईँले डेप्टमा के भनेको छ, इन्ट्रेस्ट रेट भने, इन्ट्रेस्ट रेट भन्ला, कहिलेकाहीँ कुपन रेट भन्ला, कहिले यहाँ के भन्न सक्छ, कस्ट अफ डेप्ट बिफोर ट्याक्स भन्छ। यो भनेको केडी हो साथीहरू। यो कति छ अहिले, 10% दिएको छ है। अनि एप्लिकेबल ट्याक्स रेट चाहिँ कति दियो, 30%। यसलाई हामी फर्मुलामा राख्दाखेरि 0.30 राख्नु पर्यो।
यो दियो भने तपाईँले यसको एकैचोटि cost of debt before tax after tax निकालिदिँदा हुन्छ। अब ए नम्बरमा हामीलाई calculate the cost of debt, cost of preferred stock सोधिरहेको छ। अब बल्ल हामी सोलुसनमा आयौँ है। ए नम्बरमा calculation of cost in different components, different sources of fund. के के छ त? तीनवटा सोर्स छ, एउटा डेप्ट छ, यसमा काहीँ पनि एन देख्नुभयो त? यो पनि के हो त? अब एन हामीलाई चाहिँदैन पनि, किन सिधै केडी दिइसक्यो। अब तपाईँले कस्ट अफ डेप्ट आफ्टर ट्याक्स निकाल्नुहोस्। एक नम्बरमा सुरुमा कस्ट अफ डेप्ट आफ्टर ट्याक्स निकाल्ने, धेरै जसो क्वेसनमा केडी दिन्छ, केडिटी बनाउने। के केडिटी कसरी हुन्छ त? KD into 1 minus T. KD भनेको 10% साथीहरू, यो 1 माइनस 0.30 गर्दाखेरि यहाँ 0.07 भयो, 0.7 इन्टु 10 गर्दा हाम्रो केडिटी कति आयो त? 7% आइसक्यो है। यसरी नै तपाईँले फेरि कस्ट अफ प्रिफर्ड स्टक निकाल्नुहोस्। कस्ट अफ प्रिफर्ड स्टक निकाल्दाखेरि हामीले कस्टलाई केपिएस भन्छौँ, प्रिफर्ड स्टक पिएस भयो सर्टकटमा। यो हेर्ने प्रिफर्ड स्टक हेर्नुहोस् त, यहाँ काहीँ पनि एन छ त? एन छैन भने यो पर्पेचुअल प्रिफर्ड स्टक हो अथवा इरिडिमेबल प्रिफर्ड स्टक हो। इरिडिमेबल प्रिफर्ड स्टकमा हामी डिभिडेन्ड डिभाइड के गर्छौँ? एनपी छ भने एनपी राख्ने, P0 छ भने P0 into 100 गर्न सक्यो। अब क्वेसनमा एनपी छ, त्यसैलाई P0 लेख्यो भने केही फरक हुँदैन थियो। यो 12 रुपियाँ छ, 12 डिभाइडेड 92 इन्टु 100% गर्नुहोस्, कति आयो त? 12 रुपियाँ डिभाइडेड 92 इन्टु 100% गर्दाखेरि 13.04 आउने रहेछ साथीहरू, 13.04 आयो। अब हामीले कस्ट अफ प्रिफर्ड स्टक पनि निकाल्यौँ, कस्ट अफ डेप्ट आफ्टर ट्याक्स पनि निकाल्यौँ। अब के मात्र बाँकी रह्यो? कमन स्टकको पार्ट बाँकी रह्यो। अब कमन स्टकमा जहिले पनि दुईटा कुरा हुन्छ साथीहरू, के हुन्छ अरे? दुईटा कुरा हुन्छ। दुईटा के हुन्छ भन्दाखेरि एउटा इन्टर्नल हुन्छ, अर्को एक्सटर्नल हुन्छ। इन्टर्नल भनेको रिटेन अर्निङ, एक्सटर्नल भनेको न्युली इस्युड है। ल मैले यहाँनिर निकालेँ ल, कमन स्टकको कस्ट अफ कमन स्टक हेर्नुहोस् त साथीहरू, इन्टर्नल हुन्छ, यो भनेको cost of retain earnings, यसलाई हामी सर्टकटमा केआर भन्छौँ। यो भनेको एक्सटर्नल, एक्सटर्नल भनेको न्युली इस्युड है, न्युली इस्युड। कहिलेकाहीँ यो क्यालकुलेसन गर्न सक्ने केस हुँदैन, यसलाई हामी केई भनेर लेखिदिन्छौँ, जिरो लेख्ने। दुइटैमा माथि डिभिडेन्ड हुन्छ, यहाँ पनि एक्सपेक्टेड डिभिडेन्ड हुन्छ साथीहरू। तल यहाँ P0 हुन्छ, यहाँ जी, यहाँ के हुने भयो त? यहाँ एनपी, यहाँ प्लस के जी। अब क्वेसनमा हेर्नुहोस् त D0 छ तर D1 छ त? छैन। हामीले सेम पहिलाको जसरी नै निकाल्ने हो कि यहाँ पनि। यहाँ हेर्नुहोस् है, मैले यता मेटेँ ल तल। यहाँ हामीले के निकाल्नु पर्यो वर्किङ नोटमा? एक्सपेक्टेड डिभिडेन्ड फर्स्ट इयर निकाल्नु पर्यो। कसरी आउँछ त? D0 into 1 plus G. D0 हेर्नुहोस् त 30 रुपियाँ छ, 1 प्लस ग्रोथ रेट कति छ? 0.05, 5 तिया कति? 15, 15 भनेपछि 31 रुपियाँ 50 पैसा। हाम्रो D1 कति भयो त साथीहरू? 31 रुपियाँ 50 पैसा भयो। अब यहाँ लगेर राख्ने मात्र दिने है। 31 रुपियाँ कति? 50 पैसा। यो कति छ? 300। यो 0.05। यहाँ पनि त्यही गर्नुहोस् है। 31 रुपियाँ कति? 50 पैसा। नेट प्रोसिड कति छ? 250। यो 0.05। यहाँ भाग गर्नुहोस् है, डिभाइडेड 300 गर्नुहोस्। यो आउने रहेछ साथीहरू 0.1050, यहाँ 0.05 छ है। यो जोड्दाखेरि कति हुन्छ त? 0.155 हुन्छ अथवा 0। यो भनेको मल्टिप्लाई गर्नु 100ले कति भयो त?
50% भयो। कस्ट अफ रिटेन अर्निङ साथीहरू होइन, कस्ट अफ रिटेन अर्निङ कति भयो? 15.5 अथवा 50 एउटै हो। अनि यहाँ चाहिँ भाग गर्नुहोस्, 31.50 डिभाइडेड 250, यो हुन्छ हाम्रो प्लस 0.05, यो जोड्नुहोस् 0.176 हुन्छ। 100ले मल्टिप्लाई गर्दा कति भयो त? 17.6 अथवा 17.60 है, 60 यो जिरो पछाडि नलेख्ने केही फरक हुँदैन, पोइन्टभन्दा पछाडि तपाईँले कुनै एउटा नम्बर लेख्नुभयो पछाडि 0 0 लेख्नुभयो भने अर्थ हुन्छ, अर्थ हुँदैन, नलेखे पनि केही फरक भएन है। यो 17.6 हेर्नुहोस् त, कस्ट अफ रिटेन अर्निङबाट ल्याउँदा 15.5% कस्ट पर्छ, यहाँबाट ल्याउँदा 17.6% पर्छ है। यतिसम्मको पार्टी हो, ए नम्बरको सोल्युसन भयो। अब बीमा चाहिँ के भन्छ भने calculate the weighted average cost of capital, WACC निकाल्नुहोस् भन्यो, तर assuming equity requirement is fulfil from retained earning only अरे। एकदम ध्यान दिनुपर्ने कुरा, यदि क्वेसन साइलेन्ट छ भने एउटा ऱ्यासनल फाइनेन्सियल म्यानेजरले डिसिजन दिँदाखेरि जहिले पनि पैसा ल्याउने भनेको हेर्नुहोस् त कम सोर्सेसबाट ल्याउने हो। हेर्नुहोस् त यो तल निकालेको है यो वर्किङ नोटमा D1। जहिले पनि हेर्नुहोस् त एउटा ऱ्यासनल फाइनेन्सियल म्यानेजरले, कर्पोरेट म्यानेजरले यो दुईटा मध्ये कहाँबाट पैसा ल्याउँछ त? अभियसली रिटेन अर्निङबाट ल्याउँछ, किनकि यसमा कस्ट 15.5 परेको छ, यता 17.6। तर क्वेसनले क्लियरली भनिदियो यहाँबाट मात्र पैसा ल्या भन्यो भने हामीले त्यही गर्नुपर्छ। अहिले क्वेसनले के भनिदिएको छ? इन्टर्नल अथवा रिटेन अर्निङबाट मात्र पैसा ल्यायो भन्यो भने यहाँबाट पैसा ल्याएको छैन, अब यो कस्ट तिर्नु पर्दैन कम्पनीले। तर यदि क्वेसन साइलेन्ट छ, केही पनि भनेको छैन भने WACC calculation गर्दा, weighted average cost of capital अथवा ओभरअल कस्ट क्यालकुलेसन गर्दा एउटा ऱ्यासनल फाइनेन्सियल म्यानेजरले, कर्पोरेट म्यानेजरले जहिले पनि पैसा कम के भएको कस्ट भएको सोर्सेसबाट ल्याउँछ, रिटेन अर्निङबाट मात्र ल्याउँछ, किनकि जहिले पनि इन्टर्नल भनेको यसको कस्ट कम हुन आउँछ है, यसको कस्ट कम हुन आउँछ, जहिले पनि रिटेन अर्निङ मात्र फलो गर्ने। हेर्नुहोस् त साथीहरू, यो नोट लेख्दा हुन्छ है। यदि कमन स्टकको कुन सोर्सेसबाट पैसा ल्याउने भनेको छैन भने, कुन सोर्सेसबाट पैसा ल्याउने भनेको छैन वा क्वेसन साइलेन्ट छ भने, क्वेसन साइलेन्ट छ भने सधैँ रिटेन अर्निङबाट मात्र पैसा ल्याउनु पर्दछ। रिटेन अर्निङ्सबाट मात्र पैसा अथवा फन्ड ल्याउने, पैसा अथवा के साथीहरू फन्ड ल्याउने। यो किन गरेको भन्दाखेरि एउटा ऱ्यासनल कर्पोरेट अथवा फाइनेन्सियल म्यानेजरले जहिले पनि कम्पनीको ओभरअल कस्ट मिनिमाइज गर्न खोज्छ, जहिले पनि रिटेन अर्निङबाट सस्तो पर्छ, त्यही भएर रिटेन अर्निङको मात्र कस्ट राख्नुपर्छ यदि क्वेसन साइलेन्ट छ भने पनि। अहिले त क्लियरली भनेको छ रिटेन अर्निङबाट मात्र ल्याउँछ। अब यो कहाँ काम लाग्थ्यो भन्ने होला, अब यहाँ लाग्छ हेर्नुहोस् है। बी नम्बरमा हामीलाई calculation of weighted average cost of capital WACC निकाल भनेको छ। अब यो WACC निकाल्दाखेरि हेर्नुहोस् है साथीहरू, WACC निकाल्दाखेरि यहाँ देखिएन क्या हो, यता लेखेँ ल मैले, WACC निकाल्दाखेरि हेर्नुहोस् त, weight of debt into cost of debt after tax एउटा भयो, फेरि weight of preferred stock into cost of preferred stock. अब कमन स्टकको दुईटा बाँकी रह्यो हेर्नुहोस् त, weight of retained earning into cost of retained earning, यति मात्र लेखे पनि सक्यो के, किन अर्कोबाट पैसै ल्याएको छैन भने क्वेसनले। तर लेख्नु भयो भने नि गल्ती हुँदैन, जिरो लेख्ने, weight of external into cost of external. हेर्नुहोस् त यो वेट अफ डेप्ट भनेको कति माथि हामीले लेखेका छौँ 0.40 इन्टु यसको कस्ट कति हो 7% थियो साथीहरू।
फेरि अर्को वेट अफ प्रिफर्ड स्टक कति छ? 0.10। त्यसको कस्ट कति छ हेर्नुहोस् त, 13 पोइन्ट कति 04%। र अब कमन स्टकको वेट आयो हेर्नुहोस् है, कमन स्टकको टोटल वेट कति हो? 50% हो। तर पैसा रिटेन अर्निङबाट मात्र ल्याउँछ भन्यो भने टोटल वेट नै रिटेन अर्निङको राख्ने के, त्यो 0.50 कति टोटल कसको भयो? रिटेन अर्निङकै भयो। कस्ट अफ रिटेन अर्निङ कति? 15.5%। अनि अब यसको टोटल वेट यहाँ भइसक्यो भने एक्सटर्नलमा वेट गयो त पैसा ल्याएन भने वेट 0, त्यसको कस्ट कति छ? कस्ट जति भयो भने मतलब भएन नि, जिरोसँग मल्टिप्लाई गर्दा 0 नै हुन्छ। यो सबै गर्नुहोस् एकैचोटि तपाईँको के आउँछ त 0.4 into 7 plus 0.1 into 13.04 plus 15.5 into 0.5 गर्दाखेरि साथीहरू 11.85% आउँछ है टोटलमा। Weighted average cost of capital 11.854 आउँछ, मैले 4 लेखिनँ, यति आउने रहेछ weighted average cost of capital. ओभरअलमा कम्पनीको कस्ट कति हुने रहेछ? 11.85। वेटेड एभरेज कस्ट अफ क्यापिटलको मेन अब्जेक्टिभ भनेकै minimize the total cost of the company and maximize the profit of the company हो भन्ने बुझिन्छ। अब यो त हामीले यसरी यो फर्मुला मेथड युज गऱ्यौँ, कतिपयमा यसरी फर्मुला नगरेर टेबल गरेको पनि हुन्छ साथीहरू हेर्नुहोस् है। फर्मुला भन्दा टेबल गर्नुभयो भने राम्रो मानिन्छ, तर मार्क्स चाहिँ एउटै आउँछ है, फेरि मार्क्स त एउटै आउने भइहाल्यो। यहाँ हेर्नुहोस् त, अर्को अल्टरनेटिभ वेबाट हामी क्यालकुलेसन अफ डब्लुएसिसी, मैले सर्टमा लेखेँ ल, तपाईँले लेख्दाखेरि पुरा यसरी नै लेख्नुपर्छ, calculation of weighted average cost of capital. अब यहाँनिर sources of fund भयो, अनि कस्ट भयो साथीहरू के, अनि वेट भयो, अमाउन्ट छ भने हामीले वेट निकाल्नुपर्छ है अमाउन्टबाट, अहिले वेट निकाल्नु परेन, वेटलाई डब्लु भन्छौँ। अनि लास्टमा डब्लुएसिसी निकाल्दाखेरि के इन्टु डब्लु गर्छौँ, यहाँ डब्लुएसिसी आउँछ के, डब्लुएसिसी। सोर्सेस अफ फन्ड भनेको तिनवटा लेख्ने, नम्बर 1मा डेट भन्ने लेख्ने, 2मा प्रिफर्ड स्टक एउटै कुरा है, अनि 3मा कमन स्टक। ल कमन स्टकको दुईवटा लेख्नु पर्यो, एउटा रिटेन अर्निङ, रिटेन अर्निङ भनेको इन्टर्नल, अर्को न्युली इस्युड। यहाँ हेर्नुहोस् है, यसरी पनि गर्न मिल्यो कि। अब डेप्टको ठाउँमा वेट कति थियो? 0.4, यसको वेट कति छ? 0.10। अब कमन स्टकको सबै वेट यसकै छ 0.50, रिटर्न अर्निङकै छ भने यसको 0 भयो। अनि यहाँ सरी है, यो कस्ट पो लेख्ने हो त यार, यता अगाडि वेट लेख्यो भने केही फरक हुँदैन है। यो 0.4, यो 0.1, यो 0.50, यता चाहिँ 0। यसको कस्ट कति थियो? यो 7% केडिटी राख्नुपर्छ है। यसको चाहिँ 13 पोइन्ट कति थियो? 04%। यसको कति थियो? 15.5%। यसको चाहिँ 17.6%। अब मल्टिप्लाई गर्ने के, 7 चौको कति? 28, 2.8% भयो। अब यो र यो मल्टिप्लाई गर्ने, 13.04 इन्टु यो गर्दाखेरि हाम्रो आउनेछ 1.304, 1.304%। यो मल्टिप्लाई गर्नुहोस्, 15.5 इन्टु 0.5, 7.75। अनि जिरोसँग त जति मल्टिप्लाई गऱ्यो भने जिरो हुन्छ। अनि सबैलाई जोडिदिने, डब्लुएसिसी कति नै आउने हो साथीहरू? त्यही 11.854 लेख्यो भने चाहिँ मैले 4 लेख्ने, 85% सेम आउने हो। यसरी गर्दा पनि राम्रो। अब होइन सर म यसरी गर्दिनँ, यसरी यो फर्मुला मेथड जान्छु भन्दा नि ओके, तपाईँले जताबाट गऱ्यो भने मार्क्स के आउने हो? सेम आउने हो। र अब अरू भिडियोको लागि चाहिँ तपाईँहरूले लास्टमा आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला। एक्जाम पोइन्ट अफ भ्यूले यो च्याप्टर एकदमै मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो, जहिले पनि 10 मार्क्समा आइरहेको हुन्छ क्वेसन है। ल आजलाई यति, बाई बाई।